रामेश्वर रिजाल यतिखेर हामी खैरेनी माध्यमिक विद्यालयको प्राङ्गणमा खैरेनी मेयर रनिङ कप फुटबल प्रतियोगिता 2083 को यो फाइनल भिडन्त यहाँहरूलाई ग्रेट टिभीबाट लाइभ देखाइराखेका छौँ र खैरेनी नगरपालिका वडा नम्बर 4 वर्ष खैरेनी नगरपालिका वडा नम्बर 11 बिचमा हिजो मात्र फाइनल खेल तय भएको थियो र त्यो फाइनल खेलमा 22औं मिनटमा गएर पानीको प्रतिकूल मौसमको कारणले गर्दाखेरिमा खेल रोकिन पुगेको थियो भने खैरेनी नगरपालिका वडा नम्बर 11ले 1 गोलका साथले पहिलो हाफको टिममा आफ्नो टिमलाई अगाडि अग्रता लिएर जान सफल भएको थियो। आदरणीय दर्शक यहाँहरूलाई अहिलेसम्म तपाईँले ग्रेट टिभीको अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छैन, कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै स्थानीय स्तरमा भइराखेको हाम्रा यस्ता गतिविधिहरूलाई र खेलप्रेमीहरूको बिचमा पुर्याइदिनलाई यहाँहरूले सेयर पनि गरिदिनु होला, यो अनुरोध पनि गर्न चाहिराखेका छौँ। यतिखेर हामी देख्न सक्छौँ निलो जर्सीमा खैरेनी नगरपालिका वडा नम्बर 4 रहेको छ भने खैरेनी नगरपालिका 11 सेतो जर्सीमा रहेको छ। खैरेनी नगरपालिका वडा नम्बर 11 1 गोलका साथ पहिलो हाफको टिम पहिलो हाफमा अग्रता लिइराखेको छ। 22औं मिनटपछिको खेल अहिले सुचारू भइराखेको छ र यहाँहरूलाई हामी देखाउन सक्छौँ यो फ्री किक हान्दैछ वडा नम्बर 4 र एक गोल फर्काउने रणनीतिमा देखिन्छ वडा नम्बर 4 भने राम्रो बचाउ गरिराखेको छ वडा नम्बर 11ले। अब हेरौँ रञ्जना रियाल कति टाइम गेम सुरु भएको भन्नुभएको छ। भर्खरै हो गेम सुरु भएको, धेरै बेर भएको छैन।
25 मिनट भयो।
हजुर, दर्शकहरूको पनि हुटिङ त्यत्तिकै छ। हेरौँ त्यहाँ फल भएको छ, खेलाडी घाइते हुन पुगेका छन्,
सर्छ क्या ल है।
खेलाडी घाइते हुन पुगेको छ। अलिकति गर्मी पनि भइराखेको छ र विशेष गरी मौसमको प्रतिकूलता आज पनि त्यस्तै हुन सक्ने सम्भावना देखिराखेका छौँ। बादल लागिराखेको छ, फेरि पानी पऱ्यो भने आज पनि त्यसले समस्या पार्न उत्पन्न हुन सक्ने सम्भावना हामी देखिराखेका छौँ। तथापि त्यस्तो नहोस् त्यो अपेक्षा पनि गर्न चाहन्छौँ। सिधै पोस्ट चार्ज खैरेनी 4बाट राम्रो बचाउ 11ले।
यहाँ त्यता
शम्भुले नमस्ते भन्नुभएको छ, नमस्कार। राजको समयबाट सुरु भएको हो भन्नुभएको छ। हिजो 22 मिनट पछिको समयबाट सुरु भएको हो, त्यसपछिको समयबाट मात्र यो खेल अगाडि बढेको छ। यो पनि जानकारी गराउन चाहन्छु। एकदमै अहिले 4 नम्बर यस 22 मिनटको समयकोमा अलिकति आक्रामक देखिराखेको छ। 11 नम्बर बल अगाडि बढाउँदै
खैरेनी 11 गोल अग्रतामा छ यति बेला। फेरि पनि मौका हुन सक्छ।
राम्रो
बढेर बललाई सजिलै नियन्त्रणमा सफल खैरेनी 4को खुट्टामा
खैरेनी 4, खैरेनी 4 बल मिलाउँदै बलको जे 4 भनेर लेख्नु भएको छ। हेरौँ खेलले के निर्धारण गर्छ। अहिलेसम्म 4ले
विजेता र उपविजेतालाई पराजित गर्दै फाइनल यात्रामा प्रवेश गरेको
यो हिजोको गोल फर्काउने रणनीति देखिराखेको छ।
4 निकै नै आक्रामक
अहिलेसम्म 11ले 1 गोलका साथ अग्रता लिइराखेको छ।
रूपमा यति बेला
यहाँलाई यो जानकारी गराइराखेको छु। यदि नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ खैरेनी माध्यमिक विद्यालयको यो खेल मैदानमा। बडा रोमाञ्चक भिडन्त भइराखेको छ फाइनल खेल। यस अझ 11
चौथो
नेट स्लो भएको जस्तो छ भन्नुभएको छ। पक्कै पनि नेट स्लो भएको हुनुपर्छ। अब यहाँ गर्मी छ एकदमै, यहाँबाट डाटाबाट चलाउनु परेको छ। यो बाध्यता व्यवस्था रोकेको जस्तो महसुस हामीलाई पनि भइराखेको छ।
खैरेनी 11को बिचमा यो विद्यालयको यो प्राङ्गण, यो मैदानमा यति बेला फाइनल खेल भइरहेको छ।
अब हेरौँ हामीलाई नेटले कतिको साथ दिन्छ। म आशा गरौँ नेटले पनि हामीलाई साथ दियोस् र मौसमले पनि त्यत्तिकै साथ दियोस्, यो अपेक्षा पनि हामी गरिराखेका छौँ।
निलो जर्सीमा रहेको छ।
हामी यो 4 बल अगाडि बढाउँदै 4
जर्सी नम्बर 4 का खेलाडी
पहिलो हाफको खेलको 22औं मिनटपछिको खेल भनेर भन्नुभएको छ। ओके, अहिलेसम्म चाहिँ 22औं मिनटसम्मको त्यो खेलमा 1 गोल खैरेनी नगरपालिका वडा नम्बर 11 गोलका साथ आफ्नो टिमलाई अगाडि लगिरहेको छ, जुन खैरेनी नगरपालिका वडा नम्बर 11 सेतो जर्सीमा रहेको छ भने निलो जर्सीमा खैरेनी नगरपालिका वडा नम्बर 4 रहेको छ। र भोइस अलिक ठुलो बनाउनु पर्यो भन्नुभएको छ। हेरौँ अब भोइस। 4 या खैरेनी 11 बल अगाडि बढाउँदै पास।
थ्रोको मौका खैरेनी 11 को लागि।
अमृत मल्ल लेख्नुहुन्छ आज पनि पानी पर्ने हो कि भनेर। सम्भवतः बादल लागिराखेको छ, मौसमको प्रतिकूलताले आज त्यस्तै हुन सक्ने सम्भावना देखिराखेको छ।
आज पनि पानी पर्ला जस्तो मौसम त भइरहेको छ, तर हेरौँ सकेसम्म नपरोस् भन्न चाहन्छु, किनभने फाइनल खेलको भिडन्त हेरेर खेलेर मजा लिन सक्ने सबैको इच्छा पनि छ र खेलाडीको पनि त्यही चाहना छ।
यो आकाश मान्छे
क्या मजा आउने हावा उठ्यो। थ्रोको मौका।
नेट गतिलो भएन हजुर भन्नुभएको छ। अब नभए नेट बन्दै अब यो लाइभ कटाउनु पर्छ। म अब लगोला हामी यसको लागि चाहिँ नेट चाहिँ अब खैरेनी नगरपालिकाले प्रोभाइड गर्नु भएन, हाम्रो आफ्नै डाटाबाट चलाएका छौँ।
यो कुरा चाहिँ हामी खैरेनी नगरपालिकालाई जानकारी गराउँ।
गर्मी छ, अब यो मोबाइलले हिटिङ हुन्छ। अब यो त्यसो भने भिडियो रेकर्ड गर्नु पऱ्यो। अब यसलाई लाइभ इन्ड गरेर हामी पछि यसलाई रेकर्ड गरेर हाल्छौँ। अब यो काम गरेन भने त अब बन्द गर्नु पर्यो। यो चाहिँ हाम्रो आफ्नै उमा यहीँ नगर प्रमुखहरू जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ। अब हामीले उहाँहरूले सुन्ने भनेका छौँ। नेट हाल्नु भएको छ।
खैरेनीको यो मैदानमा खचाखच दर्शकहरू हामी देख्न सक्छौँ। खैरेनी यति बेला फुटबलमय बनेको छ।
यो व्यवस्थालाई हामी बुझ्छौँ। तपाईँहरूप्रति पर्न गएको अप्ठ्यारोप्रति हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ।
मौका बनाउँदै खैरेनी 4।
आज दर्शक तपाईँहरूलाई राम्रोसँग देखाउने हाम्रो तीव्र इच्छा रहँदा रहँदै पनि हाम्रो यो प्राविधिक नेटको समस्याले गर्दा चाहिँ देखाउन नसकेको प्रति हामी क्षमा प्रार्थी छौँ।
चौथौं मिया फुटबल प्रतियोगिता 2083 को फाइनलमा हामी छौँ।
रेकर्ड गरेर हामी हाल्छौँ।
फाइनल खेल खैरेनी वडा नम्बर 4 भर्सेस खैरेनी 11 बिचको र यो खैरेनी 4 को लागि फ्री किकको मौका अवसर हुन सक्छ यदि खेलाडीले सदुपयोग गर्ने हो भने।
यो वडा नम्बर वडामा बसेर हेर्दैछु, नेट प्रब्लम छ भन्नुभएको छ। एकदम ओके। खैरेनी नगरपालिका वडा नम्बर 8का श्रद्धेय वडा अध्यक्षज्यूले पनि वडाबाट नै यसको खेलको बडो आनन्द लिइरहनु भएको छ र राम्रो बचाउ 4को लागि मौका आउन सक्थ्यो।
फेरि खैरेनी 11ले बनाउँदै
अझ चार चाहिँ राम्रो मौका बनाउँदै थियो।
र मौका अझ पनि 4कै मौका थियो, बल भेटेका थिए तर प्रहार त्यति दमदार भएन, फ्रेम भेटाउन सकेन। कर्नर किकको मौका पाएको छ खैरेनी 4ले।
मोबाइल तातेको छ एकैछिन है त, म यो मोबाइललाई पनि यसो केही गरेर मिलाउन मिल्छ कि हेर्छु।
खेलाडीले भेटाउन सकेनन्, बल आउट भएको छ। एक गोलको अग्रतामा छ खैरेनी 11 यति बेला। खेलको 30औं मिनटमा चलिरहेको छ सम्भवतः।
अझै मौका पर्खिँदै 4को लागि राम्रो चान्स हुन सक्थ्यो तर आउट हानेका छन्।
ल मौका मौका थियो प्रहार त्यति दमदार हुन सकेन।
नितेश चौधरी भिडियो अलिअलि मात्र आएको छ भन्नुभएको छ। पर्खिने है त, म भिडियोलाई अझ सोल्युसन गर्न खोज्छु, केही अझ यसलाई केही सोल्युसन हुन्छ कि एकैछिन है। अब यसलाई यसको कुनै उपाय हुन्छ त? यसको तात एकदम गर्मीले तात्यो कि यहाँ यार। राम्रो मौका हुन सक्थ्यो।
ओ मौका त दियो तर
अहिलेसम्म हिजोकै अनुसार छ, हिजोको 22औं मिनटमा जुन खैरेनी 11ले 1 गोलका साथ आफ्नो टिमलाई अग्रता पुर्याएको थियो भने खैरेनी 4 0 1-0का साथ रहेको थियो र त्यही 22औं मिनट पछिको पहिलो हाफको खेल अहिले भइराखेको छ। मिलन मगर सर लाइभ ठिक छ भन्नुभएको छ, thank you. अहिले चाहिँ ठिक छ। ल अहिले त्यति नै यहाँ बडा समस्या पऱ्यो कि हजुरहरूलाई नेटले गर्दाखेरि यहाँ तात्यो।
भाइ कोच, हेलो कोच भाइ, म्यानेजर, खेलाडी र सब्स्टिट्युसन र टिम कोच, टिम म्यानेजर बाहेक सबै बाहिर गइदिनु है।
अहिले ठिक छ अमृत थापा मगर लेख्नु भएको छ। भिडियो
कुन सर्ट हो त्यस्तो भनिरहनु भएको छ, त्यो खेलाडीले जानोस् कस्तो सर्ट प्रहार गरेका थिए।
अड्की अड्की आएको छ भनेर लेख्नु भएको छ। अब बाबुकाजी कति गोल भयो भने छ त्यही हिजो जुन टाइममा रोकिएको थियो त्यसपछिको गोल हुन सकेको छैन।
मौका त थियो, मौका लगातार रूपमा अवसरहरू बनाउँदै गएका थिए, तर अवसर सदुपयोग गर्न नसक्दा एक गोलले पछि परेको अवस्था छ खैरेनी 4।
1-0 खैरेनी 11ले 1 गोलका साथ अगाडि बढिरहेको छ 1-0 र 4 नम्बरले गोल फर्काउने रणनीतिमा देखिएको छ। 4 नम्बर यो पनि 4को लागि मौका हुनसक्छ।
फेरि पनि मौका बनाउँदै प्रहार त गरेका थिए, तर किप्परको
4ले राम्रो के गोलकिपरले सजिलै समातेका छन्।
लगातार रूपमा मौका बनाउँदै त छन्, तर प्रहार त्यति दमदार हुन सकेको छैन र यो किप्परको प्रहार सिधै मौका हुन सक्छ खैरेनी 11।
1-0को छ खैरेनी 11।
आउट, थ्रोको मौका खैरेनी 11लाई। चैनपुर युनाइटेड क्लबका कोच, खैरेनी 4का कोच यति बेला हामी देख्न सक्छौँ। खेलाडी परिवर्तन हुँदैछ खैरेनी 4बाट।
नमस्कार मिजु, नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ। Good commentary, good live Shambhu sir, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यस्तै उत्प्रेरणा, यस्तै खालको सकारात्मक भावले गर्दा हामीलाई यहाँ चाहिँ कार्यक्रमहरूमा चाहिँ गर्नलाई हामीलाई खुसी मिल्छ।
नगरपालिकाले नेट उपलब्ध गराउनु पर्ने हो भन्नुभएको छ रोनाल्ड राहुलजीले। हुन त हो, तर के गर्ने, त्यो अब त्यो हामीले भन्दा पनि हामीले त भनेका छैनौँ, तर नगरपालिकाबाट त्यस्तो खालको
यद्यपि हामी तपाईँको जस्तोसुकै परिस्थितिमा पनि तपाईँहरूसँग यो लाइभमा जोडिने कोसिस गरिराखेका छौँ।
सम्भवतः अर्को प्रतियोगितामा उत्कृष्ट
हिजो निथ्रुकै पानीमा भिजेर पनि हामी तपाईँहरूलाई लाइभ देखाउने प्रयत्न गरिराखेका थियौँ।
हुनेछ भन्ने आशा अहिलेसम्म हामी
आज गर्मी छ तर मौसम बादल आए पनि हप्प परेको गर्मी हुनाले पनि मोबाइल हिटिङ हुने समस्या आएको हुनसक्छ।
राम्रै तरिकाले गर्ने प्रयास गर्दैछौँ। भने
तथापि पनि हामी यो हाम्रो आफ्नो दाताबाट हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र यो फाइनल खेल खैरेनी माध्यमिक विद्यालयको प्राङ्गणमा भइराखेको छ र यतिखेर खैरेनी 11ले हिजो जुन प्रतिकूल मौसमको अवस्था अगाडि चाहिँ 1 गोलका साथ अग्रता लिइराखेको छ।
मौसम पनि बादल लागिरहेको छ यति बेला। हावा सँगसँगै आज पनि पानीले केही प्रभावित पार्ने देखिन्छ। हिजोको फाइनल खेल पानीले
पहिलो हाफको खेल 22 मिनट पछिको पहिलो हाफको खेलमा जुन स्थिति थियो 1-0, त्यही 1-0मा नै पहिलो हाफको खेल चलिराखेको छ।
पनि आएको थियो, खेलाडी पारिएको थियो र आज चाहिँ पहिलो हाफको खेल एक गोलको अग्रतामा छ खैरेनी 11।
दिल चोरी भो भन्नुभएको छ। ओहो, लाइभ दामी छ दाजु भन्नु, thank you so much.
Ronald Rahul budget सकियो क्या हो भनिरहनु भएको छ। अब त्यो खैरेनी नगरपालिकालाई थाहा होला, सायद खेलकुद समितिलाई थाहा होला यो कुरा चाहिँ हामीलाई उपलब्ध भएको छैन।
Raju Shrestha फेरि पनि पर्छ भन्नुभयो, सम्भवतः पानी पर्ने जस्तो अवस्था देखिराखेका छौँ। अब यो खेल सकिदिए हुन्थ्यो होला। 4 नम्बरले 11 नम्बर फेरि पनि बल अगाडि बढ्दै 4 नम्बर बचाउ गरे।
हामी खबर चाहिँ चलिरहेका छौँ। तपाईँहरूले ग्रेट टेलिभिजन र जानकारी खबरबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
1-0 1-0 1-0। Abhishek Darai good luck 11, Hakim Singh Upreti good luck भनेर लेख्नुहुन्छ। राजु फेरि पनि पर्छ।
खेलाडी परिवर्तनको सङ्केत
विजय थापा मगर आज नि पानी पर्छ जस्तो छ भन्नुभएको छ।
खैरेनी 4का लागि जर्सी नम्बर 8 बाहिरिँदैछन् भने जर्सी नम्बर 26 मैदान प्रवेश गर्दैछन् खैरेनी 8का लागि।
मौसम हेर्दा पानी पर्ने जस्तो अवस्था देखिराखेका छौँ र तपाईँले सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। ग्रेट टेलिभिजनको अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै खेलप्रेमीहरूको बिचमा तपाईँले फटाफट सेयर पनि गरिदिनु होला ताकि खेलप्रेमीहरूलाई यहाँ भइरहेको स्थानीय गतिविधिहरूको बारेमा जानकारी रहोस्।
गोलले परेको अवस्था छ खैरेनी 4। निकै राम्रो अवसर ओभर बनाउँदै थिए।
खैरेनी 11
खेलकुद समिति त 10 वर्ष हुन लाग्यो, सधैँ त्यही हुन्छ भन्नुभएको छ। सम्भवतः यो खैरेनी नगरपालिकाको केही होला, यो विषयमा हामीलाई थाहा भएन।
गुड लक 11 विजय विजय।
रोनाल्ड राहुलजी कहाँबाट हेर्दै हुनुहुन्छ?
ओके, एकदमै धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला अहिले तपाईँहरूले, एकदमै राम्रो छ।
तपाईँको आफ्नो टिमलाई पक्कै पनि सपोर्ट गर्दै हुनुहुन्छ होला।
रोमाञ्चक भिडन्त हेरिराखेको छ। खैरेनी 11ले 1 गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ र 22औं मिनट पछिको खेल आज हामी यहाँ भइराखेको देख्न सक्छौँ। एकदमै के अरे 11
चौथो मेयर रनी कपसम्म आइपुग्दा पहिलो संस्करण खैरेनी 9ले जितेको थियो भने दोस्रो र तेस्रो संस्करण खैरेनी 13ले जितेको थियो यो र यो चौथो संस्करण यति बेला खैरेनी 4 र खैरेनी 11 बिचको
खैरेनी 11 बल बचाउ गर्दै खैरेनी 4 राम्रो पास छ। खैरेनी 4 पास खैरेनी 4 एक गोलको बराबरी गराउने रणनीतिमा देखिएका छन्। खैरेनी औ राम्रो बचाउ।
अवस्थामा
11ले जित्नुपर्छ। राम तामाङ आफ्नो कमेन्ट लेख्दै हुनुहुन्छ।
मौकातर्फ बनाउँदै गयो खैरेनी
एक्स्ट्रा टाइम 2 मिनट थप गरिएको छ।
पहिलो हाफको अतिरिक्तको 2 मिनट समय थप गरिएको यहाँ जानकारी गराउन चाहन्छु। त्यहाँ केही खेलाडी घाइते भएको छ। 2 मिनटको अतिरिक्त समय पहिलो हाफसम्म आइपुग्दाखेरिमा खैरेनी 11 1 र खैरेनी 4 0।
4 भने खैरेनी 4 1 गोलले पछि परेको अवस्थामा छ। यति बेला पहिलो हाफ अतिरिक्त समय पनि थप गरिएको छ।
खेलाडी घाइते भइरहेका छन्।
यहाँ केही समस्यामा देखिन्छन् खैरेनी 11का खेलाडी।
कृष्ण बस्नेत म पोखराबाट हेर्दैछु भनेर लेख्नु भएको छ। ल धेरै धेरै धन्यवाद छ। तपाईँले कम्तीमा जहाँ भए पनि यो ठाउँको माया भने तपाईँलाई त्यति नै धेरै प्यारो छ र विशेष गरी त्यति नै धेरै प्यारो तपाईँलाई ग्रेट टिभी रहेछ।
भयो एमालेको होला पनि भन्नु पर्यो कसले जित्यो
र सम्पूर्ण लाइभमा र हामीलाई यो लाइभलाई सेयर गरेर लाइभलाई यसरी माया गरेर हेर्नुहुने जस्तो तपाईँहरू सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
अब त त्यही होला होइन राहुलजी? नयाँ पिँढीले
विशेष 11 नम्बर राम्रो मौका हुन सक्छ 11को लागि। बल अगाडि बढेको छ। ओ गोल, ओ राम्रो अझै
राम्रो बनाउँदै
राम्रो अवसर थियो।
खड्को टारेको छ खैरेनी 4ले, ठुलो खड्को टारेको छ।
यो अतिरिक्त समय ठुलो खतराबाट विश्वको भिडन्तभन्दा कम देखिएको छैन आज।
फेरि मुभ बनाउँदै खैरेनी
रोमाञ्चक एकदम अनुशासित ढङ्गबाट दुवैतर्फ खेलाडीहरूले व्यवस्थित खेल प्रदर्शन गरिराखेका छन्। अहिलेसम्म 1-0 खैरेनी 11 1, 4 नम्बरले 0।
अतिरिक्त पहिलो हाफको अतिरिक्त 4 मिनट 2 मिनटको समय थप गरिएको छ।
पहिलो हाफको अतिरिक्त 2 मिनटको समय थप गरेको थियो। त्यही अतिरिक्त समयमा खेल भइराखेको छ पहिलो हाफको खेल। र नम्रा सम्झना कति कति गोल भयो रामसुजी भन्नुभएको छ। अहिले यहाँलाई भन्दा खैरेनी 11 1 गोलका साथ आफ्नो टिमलाई अग्रता दिएर यो पहिलो हाफको खेलमा चाहिँ अगाडि बढिरहेको छ।
सम्भव तपाईँ पनि खैरेनी नै हुनुहुन्छ, खैरेनी 4बाट हेर्दै हुनुहुन्छ भनेपछि अब नयाँ पिँढीले यो खेलकुद समितिमा पनि नयाँ पिँढीहरू तपाईँहरू सबैजना मिलेर आउनुपर्ने देखिन्छ।
1-0, 4को 0 रहेको छ। कति मिठो भोइस भन्नुभएको छ। Thank you.
तपाईँको कुरा अनुसार सबैजना युवा पिँढीले नै खेलकुदलाई अगाडि बढाउनु हो भने खैरेनी नगरपालिका पक्कै नै एक सुन्दर नगरपालिका र सुन्दर खेलकुदमा पनि एउटा राम्रो सम्भावना बोकेको नगरपालिकाबाट पक्कै पनि छ।
ल अब पहिलो हाफ पछि हामी तपाईँहरूसँग फेरि दोस्रो हाफमा पनि जोडिनेछौँ। र पहिलो हाफको बिच समयमा यहाँ लगत्तै खेल पनि सुरु हुने सम्भावना पनि देखिछौँ। तर आज खेल हेर्नका लागि दर्शकहरू पनि हामी रोड पर परसम्मबाट पनि उत्साह ढङ्गबाट चाहिँ दर्शकहरू एकदम पहिलो हाफको खेलमा चाहिँ यतिखेर खैरेनी 11 1 गोलका साथ आफ्नो टिमलाई अग्रता लिएर अगाडि बढिराखेको छ।
दर्शकले पनि देखाउँछ खैरेनी मैदानमा यति बेला भरिभराउ रूपमा दर्शक। र यो पहिलो हाफ खेल सकियो। पहिलो हाफको खेल सकिँदा खैरेनी 11 1 गोलले अग्रता छ, खैरेनी 4-0।
र त्यतिखेर खैरेनी 11 1 र खैरेनी 4-0 गोलका साथ अहिले यो खेल पहिलो हाफको खेल आज यहीँ ब्रेक भएको छ। अब दोस्रो हाफमा के हुन्छ हामी हेर्दैछौँ। अब हामी
अब हामी नृत्यतर्फ लाग्दैछौँ।
लगत्तै अहिलेसम्म यहाँ तपाईँहरू ग्रेट टिभीसँगै रहनुहोला। तपाईँहरूसँग निरन्तर अर्को अपडेटका साथ आउनेछौँ। हामी तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ, हाम्रा चौथो मेयर रनिङ कप दुई फुटबल प्रतियोगिताको 2000 यसमा हामीलाई कपिराइट लाग्ने भएर मैले यो लाइभ इन गरेको छु। नभए यो केलाई म भोइसलाई मार्छु है। विक्रम दाई यहाँलाई पनि हार्दिक स्वागत छ। आदरणीय पुरुषोत्तम व्यवसाय सङ्घका अध्यक्ष पनि हुनुभएको छ, उहाँलाई पनि हृदय स्वागत। यो लाइभमा यो हामीले अर्का कपिराइट लाग्ने भन्नाले मैले तपाईँहरूलाई यो साउन्ड एकछिन अफ गर्न पुगेको छु, यसलाई क्षमा प्रार्थी छु है।